हेलो सविता, तिमीलाई कति चाहियो अरे पैसा? कति 60 लाख? तेरिका यार, आफ्नै साली भएर त्यो 60 लाख जानु कोही चिज हो यार। अनि तिम्रो अर्को कल्पना छ नि, अनि त्यसलाई पनि पैसा चाहियो भन्दै थिए। अनि त्यो अरू हाम्रो चाहिँ त्यो रूपेश पनि छ होइन, रूपेशलाई पनि कति चाहियो सहकारीबाट भन्दै थियो। त्यो सबै तिमीहरू चाहिँ उ गरेर त्यो निवेदन ल्याएर आऊ, जति पनि पाउँछौ यार। तिम्रो चाहिँ मान्छे अहिले।
सर सर हजुर बिजी हो, एकछिन मैले हजुरसँग कुरा गर्न सक्छु?
हजुर, म हिजो रेडिसनमा बसेँ, अस्ति चाहिँ माथि एकाइनेटीमा बसेँ, त्यहाँ हाम्रो पार्टीहरू भइरहन्छ हजुर। उता गाउँतिरबाट पनि मान्छेहरू आइरहनु अहिले त्यहाँ म अलिक बिजी छु। नै ए प्लिज सर, नै अलिक एकछिन कुरा गरिदिनु न।
एकछिन सर।
ठिकै छ। अनि उतातिर त्यो विनोद चौधरीजीहरूसँग सबैसँग चाहिँ हिजो पनि त्यहाँ मिटिङमा हामी बसेका थियौँ। अनि ल ठिकै छ, टाइम पनि अब हुन लाग्यो, म हिँड्दैछु है अहिले। ल हजुर,
सर हजुरलाई चिने जस्तो लाग्यो, एकछिन कुरा गर्न सकिन्छ?
भन्नुहोस् न हजुर।
एकछिन प्लिज फोन राखिदिनु सक्नुहुन्छ?
हस् हस् भन्नुहोस् न
हजुर सहकारीसँग सम्बन्धित हो?
हजुर। म सहकारीको मान्छे हो।
ए त्यही त, कता कता सहकारीमा हजुरको नाम देखा जस्तो लाग्छ कि।
मेरो संस्थाहरू धेरै छन् हजुर। मेरो
ए बाई the way म यो सहकारीसँग रिलेटेड मान्छे हो, सहकारीको राष्ट्रिय अभियन्ताको रूपमा छु। हजुरलाई चाहिँ मैले सहकारी बुलेट सहकारीमा कता देखेँ जस्तो लाग्छ, अनि पत्रिकामा पनि नाम छापिएको थियो नि त हजुरको।
बुलेट सहकारी संस्था, बुलेट सहकारी संस्था हाम्रो केन्द्रीय चाहिँ संस्था हो सर।
तपाईँको के हो, पत्रिकामा नाम आइरहेछ नि सर। हजुरले फेरि यो यस्तो ठुल्ठुला कुराहरू गर्दै हुनुहुन्छ, निस्किएको छ नि हजुरको, के हो यो सहकारी ठगको नाममा हजुरको छ?
ए पत्रिकामा नाम निस्क्यो सर? ए त्यसो भए त्यो मिलाउन सर।
म चाहिँ फेरि यो राष्ट्रिय रूपमा सहकारी ठगहरूलाई खोज्दै हिँडेको छु कि, त्यो अभियान चलाइरहेको छु अहिले चाहिँ।
त्यो भाइ
अब तपाईँलाई मैले खोजेको धेरै भयो।
होइन सर, नमस्कार सर, नमस्कार हजुर सर, नमस्कार
तपाईँ नमस्ते तपाईँको चाहिँदैन मलाई। तपाईँ खोपीराम हो?
हजुर।
खोपीराम बज्रै हो नि तपाईँ हो।
खोपीराम बज्यै हजुर सर, नमस्कार हजुर।
बुलेट सहकारी संस्थाको विगत कति वर्षदेखि त्यहाँ हुनुहुन्छ तपाईँ?
म त अहिले 21 वर्ष भइसक्यो।
तपाईँ साली, साला, दिदी, छोरी, भिनाजु, बहिनी सबैको नाममा चाहिँ सबै सञ्चालक समिति पनि सबै तपाईँकै छ?
होइन हजुर, त्यो आरोप मात्रै हो हजुर, त्यो मान्छेहरूको आरोप मात्रै, विरोधीहरूको आरोप मात्रै हजुर।
कतिवटा संस्था छन् सर तपाईँको नाममा यस्तो?
हजुर अध्यक्षज्यू हजुर, म हजुरकै कार्यकर्ता हजुर, केन्द्रीय सदस्य चुनाव हजुर अझै चुनाव लड्नु पर्ला अहिले टिकट मैले चाहिँ आशा गरिरहेको छु हजुर।
फेरि कुरा गर्नुहुन्छ तपाईँलाई नि सर। सर एकछिन
अध्यक्षज्यू टिकट चाहिँ मलाई यसो दिइबक्सेला, म जित्छु हजुर, मेरो त्यो कुनै टेन्सनै छैन हजुर, म जित्छु हजुर।
सर, सर यो सहकारीको बारेमा अलिकति मलाई बुझ्नु पऱ्यो क्या सर। हजुरको सहकारीमा के हो वास्तविक रूपमा?
भन्नु न।
हजुरको आफ्नै सहकारी हो त्यो? सहकारी भनेको त एउटा चाहिँ व्यक्तिहरूको हो नि त, एउटा समुदायको हो।
सहकारी त हाम्रो सहकारी त
तपाईँले आफ्नै व्यक्तिको जसरी तपाईँको आफ्नो साला, साली, छोरा, छोरी, दिदी, भिनाजु सबैजनालाई राखेर
हजुर सर, सहकारीको कम्पोजिसन कस्तो हुन्छ, कसरी सहकारीको चाहिँ तपाईँले बताउनुहुन्छ कसरी चाहिँ सहकारी
हेर्नुहोस् है सर, हेर्नुहोस्, तपाईँले मलाई सहकारीको बारेमा सिकाउनु पर्दैन। तपाईँ एउटा राष्ट्रिय ठग हो। तपाईँलाई मैले ठाउँ ठाउँमा खोजिरहेको छु, आज पहिलोपल्ट यहाँ देखेँ। त्यसो भएको कारणले गर्दा यहाँ चाहिँ तपाईँलाई सर
हजुर अध्यक्षज्यू म यहाँ मिटिङमै छु अहिले। हाम्रो चाहिँ अभियन्ताज्यू आउनु भएको छ, हाम्रो सहकारी संस्थाको अलिकति त्यो निरीक्षण गर्न, उहाँको मिसन त्यो किसिमले उहाँ अहिले मसँग प्रश्नोत्तरमा छौँ हामी। अलिकति चाहिँ होइन, हामी साथी हौँ, हामी रेडिसनमा मैले अघि होटलको बुक गरिसकेँ, त्यहाँ त्यो कल्पना, त्यो लक्ष्मीहरू, त्यो के अरे त्यो शान्तिहरू त्यहाँ आइपुगेका छौँ भन्थ्यो अघि। हुन्छ सर, हवस्।
तपाईँ प्लिज एकपल्ट यो फोन चाहिँ गर्नुहोस्। तपाईँको यो सारा कहिले हङकङ, कहिले सिङ्गापुर, कहिले मकाउ
कति फोन आउँछ यार, कति करोड चाहियो भन्छ त्यो कल्पनाले, 4 करोड।
सेट यो हेर्नुहोस् दर्शक महानुभावहरू, सहकारी ठगीको इतिहास यस्तो छ नेपालमा।
तिमीहरू त्यो एकाइनेटीमा आऊ त।
हेर्नुहोस् त, तपाईँ कृपया एकपल्ट यो फोनलाई राखिदिनुहोस्, मसँग कुरा मात्रै गर्नुहोस् है।
हजुर
तपाईँले सहकारीबाट कति पैसा ठग्नु भएको छ थाहा छ तपाईँलाई आजसम्म?
सर, मैले ऋण 400 करोड ल्याएको छु हजुरको, मैले ठगेको छैन, 400 करोड ल्याएको
तपाईँलाई ठाउँका ठाउँ जेल पठाउन सकिनँ भने म पनि राष्ट्रिय सहकारी अभियन्ता होइन, बुझ्नुहोस्। तपाईँलाई ठाउँका ठाउँ जेल पठाउँछु म। अब तपाईँ जस्तो ठग मान्छेलाई अब नेपालमा कुनै पनि ठाउँमा लुक्ने ठाउँ छैन, बुझ्नुभयो?
सर।
तपाईँले के गर्नुभएको छ सहकारीमा? सहकारीमा आफ्नो साला, साली, छोरा, छोरी, दिदी, भिनाजु, सासू, ससुरा सबका नाममा चाहिँ खाता खोलेर सबका नाममा लाखौँ रुपियाँ ऋण परिचालन गरेर
होइन हजुर, हाकिम साहब के अरे अभियन्ताज्यू, हामी सेवक हो हजुरको, हजुरहरूको दृष्टिकोणबाट हजुरहरूको
तपाईँ सेवक होइन। तपाईँ उहाँ बहिनी आउनुहोस् त, उहाँलाई चिन्नुहुन्छ?
हुन्छ बहिनी। त्यो त हाम्रो अस्ति त्यो सबै कुराहरू त्यहाँ मिलिसकेको थियो त, फेरि के कामले यता के काम छ हजुरको त्यहाँ?
उहाँको हेर्नुहोस्, उहाँ मसँग आइपुग्नु भएको छ, म राष्ट्रिय सहकारीको अभियन्ता हो।
हजुर
उहाँ बहिनीका धेरै गुनासाहरू छन् तपाईँसँग, बुझ्नुभयो? विगत 10-15 वर्षदेखि तपाईँले एउटा सहकारी घोषित अघोषित रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चलाइराख्नु भएको छ। उहाँको के कुरा छ भनिदिनुहोस् त बहिनी, भन्नुहोस् त हजुरको के हो,
मैले बुलेट सहकारीमा चाहिँ नि 2 वर्ष अगाडि चाहिँ मैले पैसा राखेको थिएँ कि होइन। उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि हामी मजाले बचत गर्छौँ अनि तपाईँहरूले पाउनुपर्ने कुरा चाहिँ मजाले पाउनुहुन्छ भन्नुभएको थियो। हरेकचोटि अफिस जान्छु, यो मान्छेलाई त भेट्नै गाह्रो छ।
के हो सर तपाईँको?
हरेकचोटि जान्छु तालचा मात्रै लगाएर देख्छु।
तपाईँले कसरी सहकारी चलाइरहनु भएको छ?
होइन, म मिस, म हजुरलाई मिस भन्छु होइन, बहिनी पनि हुनुहुन्छ। उहाँहरू हाम्रो संस्थाको चाहिँ एउटा सेयर होल्डरहरू हो, उहाँहरूले बचत गरेर हामीले नै त्यो किसिमले चाहिँ परिचालन गर्ने हो कि हामीले समाजसेवा गर्ने हो।
तपाईँले राष्ट्रिय नेतासँग तपाईँको सहभागिता छ, सम्बन्ध छ भन्दैमा यस्ता सहकारीमा आफ्नो चाहिँ सामान्य पैसा पुँजी जम्मा गरेको मान्छेको पैसा खान मिल्छ?
होइन ए हजुर, ए अभियन्ताज्यू, एउटा कुरा चाहिँ अलिकति चाहिँ ध्यान दिइदिनु पर्ला, मेरो अनुरोध छ। यो राष्ट्रिय जुन चाहिँ राजनीतिको माथि केन्द्रबिन्दुको जुन सर्कल छ त्यो सर्कल र हाम्रो कनेक्सन।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले यो सहकारीले कसरी चलाउनु भएको छ?
हजुर
आफ्नो परिवारको फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली बिजनेस जसरी सहकारीको अवधारणा त्यस्तो हो। म सहकारीको सदस्य लिँदाखेरि तपाईँले दिनुहुन्न मलाई।
होइन हजुरको अब हामीले हजुरको केन्द्रीय चाहिँ तपाईँको चाहिँ संस्था
अब बहिनी उहाँलाई के कारवाही गर्ने भन्नुहोस् त, हजुरले भन्नुहोस्।
नै हजुरको के समस्या भयो र अहिले उहाँ उहाँ निरीक्षक उहाँ अभियन्ताज्यूसँग मेरो कम्प्लेन गर्न आउनुभयो।
अहिलेसम्म चिन्नुहुन्न तपाईँ उहाँलाई, आफ्नो सहकारीको सदस्य हो उहाँ।
हामीहरू म जस्तै अहिले म जस्तै पीडित छु।
तपाईँलाई मैले सहयोग गरेको होइन, 4 वर्ष अगाडि 15 लाख रुपियाँ,
कहाँ गर्नुभयो सहयोग? तपाईँको अफिसमा त जहिले पनि ताला
हेलो सर,
15 लाख एकपल्ट दिएँ, 20 लाख एकपल्ट दिएँ।
बन्द छ। प्लिज तपाईँको भोइस गर्नु सर। यहाँ
अहिले तपाईँसँग
सुन्नुहोस्
देख्नुभयो नि उहाँको
चाहिँ
सुन्नुहोस् सुन्नुहोस्, तपाईँको चुप लाग्नुहोस्।
बोल्ने तरिका, बोल्ने तरिका देख्नुभयो नि।
तपाईँ सहकारी अभियन्तासँग यसरी बोल्दै हुनुहुन्छ भने एउटा सामान्य मान्छेसँग, सामान्य सदस्यसँग त कसरी बोल्नु होला?
होइन, उहाँको चाहिँ बेला बेलामा उहाँले मुड चेन्ज गर्नुहुन्छ क्या। अस्ति 12 लाख रुपियाँ मलाई चाहियो
मैले मुड चेन्जै गरेको छैन सर।
यस्तो हो सर, उहाँको पैसा फिर्ता गर्नु पर्यो, त्यति कुरा हो।
भने मैले हजुरको 12।
उहाँको पैसा फिर्ता हुनु पर्यो, अहिले नै चाहियो।
मलाई पैसा फिर्ता चाहियो, आजै चाहियो, अहिले नै चाहियो।
तपाईँ
यो हेर्नु नि, अझ लाज पनि छैन, हेर्नु त्यहाँ फोन कल गरेर बस्छ।
हेलो मन्त्रीज्यू, हेलो हेलो मन्त्रीज्यू,
उहाँको गेटअप हेर्नु न, हामीहरूकै पैसाले उहाँले
मन्त्रीलाई फोन गर्दै हुनुहुन्छ हजुर,
मन्त्रीज्यू, यो सहकारीको चाहिँ अहिलेको नयाँ नियम अस्ति पास भयो के हो? ए त्यो सहकारीको जुन के अरे त्यो बचतकर्ताहरूले चाहिँ 4 वर्षभित्रको
सर मलाई हेल्प गरिदिनु पर्यो है यो विषयमा।
तपाईँलाई हेल्प हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ मन्त्रीज्यूसँग कुरा, यो मन्त्रीसँग कसैसँग, म सहकारीको अभियन्ता हो।
तपाईँहरू कुरा गरेर दिने कि नदिने? तपाईँ कुन मन्त्रालयबाट, तपाईँ कुन हैसियतबाट आउनु भएको छ? अभियन्ता भन्ने कुन किसिमको ब्याकग्राउन्ड हो अहिलेसम्म चाहिँ?
तपाईँलाई थाहा छैन, अब थाहा हुन्छ तपाईँलाई, अब थाहा हुन्छ तपाईँलाई अभियन्ता भनेको के हो, कसरी सरकारी थाहा छ, म चिन्छु तपाईँलाई।
म को तपाईँ मलाई चिन्नुहुन्छ? म कुन हैसियतको मान्छे हुँ चिन्नुहुन्छ?
तपाईँ चप्पल लाएर काठमाडौँ आउनुभएको थियो सर, तपाईँ यो कुरो ख्याल गर्नुहोस्।
म कुन हैसियतको मान्छे हुँ? कुन पार्टीको चाहिँ म केन्द्रीय सदस्य हुँ?
तपाईँ चप्पल लाएर काठमाडौँ आउनुभएको थियो, तपाईँको नाली बेली तीन पुस्ते मलाई थाहा छ।
हामी कसरी चाहिँ सहकारी संस्था होइन, यो त मेरो एउटा छेउ मात्रै हो।
सहकारीलाई ठगेर हेर्नुहोस् दर्शक महानुभावहरू, नेपालका,
सहकारी संस्था त मेरो छेउ मात्रै हो।
तपाईँ होइन,
अब तपाईँ एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्,
यस्ता 100वटा संस्थासँग मेरो चाहिँ
तपाईँ मेरो पैसा होइन, तपाईँ त्यहाँ कुरा नगर्नुहोस्।
उहाँको पैसा फिर्ता हुन्छ कि हुँदैन?
मेरो पैसा फिर्ता हुन्छ कि हुँदैन यति मात्र भन्नु।
तपाईँ बिस्तारै बोल्नु न, तपाईँ त्यो हातपात गर्ने तरिकाले चाहिँ अगाडि नआउनुहोस् न।
होइन, मेरो पैसा, मेरो पैसा तपाईँले लिनुभएको छ।
तपाईँको पैसा मैले 63 लाख लगेको 2 वर्ष अगाडि हो, ब्याज मैले 33 लाख ब्याज गइसकेको छ, त्यो हिसाबको जोडेर बस्नु होला।
तपाईँले त मलाई यति रिटर्नमा त धेरै आउँछ भनेर भन्नुभएको थियो त।
अनि तपाईँलाई चाहिँ सबै कुरा तपाईँले चाहे जस्तो गरेर हामीले ऋण लगानी गर्दाखेरि तपाईँहरूको चाहिँ ठिक लाग्ने तपाईँलाई
हेलो मित्र, सहकारी तपाईँको मात्रै होइन, उहाँको पनि हो। उहाँ एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो।
हामी सबै हामीले गर्दा नै हो तपाईँहरूको।
सहकारी हामी भन्ने होइन, सबै हो, म भन्ने होइन, सबै हो सहकारीमा।
तपाईँहरूलाई म हाम्रो पुलचोकमा छ सहकारी व्यवस्था के छ हाम्रो राष्ट्रिय बोर्ड छ, राष्ट्रिय बोर्डमा लिएर तपाईँहरूलाई म त्यहाँ चाहिँ हाम्रो नियम के छ विनियम के छ सबै खुलस्त पारिदिन सक्छु क्या।
हेर्नुहोस् सर, हेर्नुहोस्, सुन्नुहोस्, तपाईँको सहकारीको नियम विनियम हामीलाई थाहा छ, तपाईँ हामीलाई नपढाउनुहोस्। तपाईँ सहकारी ठगबाट मुक्त हुनुहोस्, तपाईँलाई जेल पठाउने हाम्रो काम छ।
हेलो, अब के गरौँ त मन्त्रीज्यू, के गरौँ मन्त्रीज्यू, के गरौँ?
अब तपाईँ कुरा हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् नेपालमा सहकारी ठग कसरी भइराखेको छ।
मलाई पैसा चाहिन्छ हेर्नुहोस् है, मलाई चाहिएन
पर्खिनुहोस्, तपाईँको पैसा म तिर्छु, तर तत्काल तिर्नै पर्छ भन्ने तपाईँले पनि अर्डर नलिनुहोस्।
नेपालका सहकारी ठगीहरू,
होइन, म 2 वर्षदेखि
के हामीले कसैको ठगेको छैन क्या, त्यो सिस्टममा गइरहेछ पैसा, देश विकासको लागि पैसा चाहिँ परिचालित भइरहेछ।
कहाँ देश विकास भएको, म त कहीँ पनि देश विकास भएको देख्दिनँ।
तपाईँ अस्तिसम्म त तपाईँ चाहिँ राम्रै तरिकाले बोल्नुहुन्थ्यो, आज आएर चाहिँ उहाँको चाहिँ षड्यन्त्रमा परेर अहिले आएर मलाई सहकारी ठगको।
म मेरो होइन नि त, म त भिक्टिम हो नि त, सबैजनाको हो।
उहाँको, हेलो सर, उहाँको बोलिदिने मान्छे कोही छैन, उहाँ निमुखा मान्छेलाई बोलिदिने मान्छे चाहियो।
मन्त्रीज्यू, मन्त्री उहाँ हाम्रो चाहिँ अभियन्ता आउनुभएको छ, राष्ट्रिय सहकारी बोर्डको अभियन्ता, राष्ट्रिय सहकारी चाहिँ त्यो यो तपाईँको त्यो के भन्छ त्यो परिचालन कमिटी उहाँहरूको छुट्टै एउटा संस्था बनाएर उहाँले त यहाँ चाहिँ तपाईँको क्वाक क्वाक पारिदिनु भयो त, मलाई त गाह्रो पो भयो त।
तपाईँ फोन राख्नुहोस् त,
ए तपाईँ त्यहीँ हुनुहुन्छ? ल उहाँ मलाई सरलाई भन्छु अहिले।
तपाईँ फोन राख्नुहोस् त ल, ठिक छ।
सर त्यहाँ माथि रेडिसनमा आउनु पऱ्यो, निम्तो आयो
म त्यो रेडिसनमा जानेवाला मान्छे होइन। तपाईँ खबरदार, तपाईँ जो मलाई किन्न प्रयत्न गर्दै हुनुहुन्छ, तपाईँको यस्तो चङ्गुलमा फस्नेवाला सहकारी अभियन्ता म होइन।
सर। अहिले 18, सर अहिले 18
म बहिनीलाई न्याय दिलाएर छोड्छु, छोड्नुहोस् तपाईँ।
सर, 18 अहिले 18 तिर पुग्नु भयो उहाँले 18 त आउनु सर, 18।
हेर्नुहोस् दर्शक महानुभावहरू, नेपालमा सहकारी कसरी बिग्रिराखेका छन्। सहकारीलाई उहाँ जस्ता गुन्डाहरूले आफ्नो परिवारको एउटा चाहिँ व्यवसायको रूपमा लिएका छन् अनि यस्ता नामुख, यस्ता चाहिँ निमुखा वर्गहरूको पैसा चाहिँ ल्याएर उहाँहरूले लुटिराख्नु भएको छ।
सङ्गीता, रिता, सङ्गीता, रिता, सङ्गीता, सविता, तिमीहरू त्यहाँ उहाँ आउनु, तिमीहरू त्यहाँ रेडिसनमा आऊ त नानीहरू, रेडिसनमा आऊ, त्यहाँ हामी अहिले आउँदैछौँ है।
त महानुभावहरू, उहाँ जस्ता सहकारीका ठगहरूलाई हामी प्रतिज्ञा गर्छौँ कि जेलको कटघरामा उभारी छाड्नेछौँ।
बोलाइसकेँ अभियन्ताज्यू, बोलाइसकेँ।